मैले तपाईँहरू जहिले पनि कार्यक्रम गर्नुहुन्छ म उपस्थित हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गरेँ। डिनेटको कार्यक्रम,
डिपनेट, डिपिनेट।
डिपिनेटको कार्यक्रम, त्यसपछि उहाँहरूको समेत संलग्नतामा हामीले यो संवादलाई निरन्तरता दिएका छौँ। आज यो राम्रो हुँदै गएको छ भन्ने मलाई लागेको छ, किनभने आज देशका महत्त्वपूर्ण राजनीतिक दलका नेता साथीहरू यहाँ हुनुहुन्छ र पहिलेको भन्दा उपस्थिति पनि सङ्ख्यात्मक र गुणात्मक दुईटै रूपले असल भएको छ, उन्नत भएको छ। त्यसो भए हुनाले जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण कुरा साथीहरूले राखिसक्नु भएको छ। अब तपाईँहरू यति ज्यादा विज्ञ हुनुहुन्छ कि मैले यताबाट यसरी हेर्दै गर्दा यसमा सबैभन्दा कम बुझ्या मानिस मै हुँ भन्ने मलाई लागिराखेको छ। त्यस कारण अब यसमा मैले धेरै ज्यादा प्राविधिक कुरामा टिप्पणी गरेँ भने त्यो जाति होला जस्तो लाग्दैन, किनभने तपाईँहरू धेरै ज्यादा अनुभवबाट, अध्ययनबाट, सूचनाबाट, ज्ञानबाट तपाईँहरू यसको विज्ञ नै हुनुहुन्छ। त म के मात्रै आग्रह गर्न चाहन्छु भने हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ र मैले एउटा के शब्द प्रयोग गर्ने गरेको छु, ठिक हो कि होइन विज्ञ साथीहरूले भन्नुहोला, जुनसुकै बेला जेसुकै हुनसक्छ भन्ने गरेको छु मैले। त्यसलाई सामान्य बोलचालको भाषामा, जस्तो यहाँनिर बसिया छौँ, विपद जोखिमका बारेमा छलफल गर्दैछौँ, अहिले भूकम्प जान सक्छ। जब अब मैले यसो भन्दा अलि आतङ्कित हुने किसिमको भाषा भयो कि भन्ने पनि लाग्छ होला, लाग्न त, तर स्थिति त्यस्तो छ भन्ने लाग्छ। जुनसुकै बेला जेसुकै हुनसक्छ, अहिले भूकम्प जान सक्छ। हामीले त्यो मानसिकताका साथ काम गऱ्यौँ भने ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ, होइन भने अब विपद परिसकेपछि हेरौँला नि भन्यो भने गाह्रो हुन्छ भन्ने लाग्छ। कस्तो जोखिमपूर्ण भूगोलमा छौँ भन्ने कुरा, भूकम्पको जोखिम छ, बाढीको, पहिरोको, चट्याङको, आगलागीको, हिमालमा हिउँ लाग्ने, तराईमा लु लाग्ने, र अब हुँदा हुँदा त कस्तोसम्म देखिन थाल्यो यो वातावरणीय प्रभाव परिवर्तनका कारणले भने हाम्रो मुलुकमा, हाम्रो भूभागमा बाढी आउन देशभित्र पानी पर्नु पनि जरुरी भएन। मित्र राष्ट्रमा पानी पर्यो कि हिमताल फुट्यो कि के भयो, बाढी हामी कहाँ आइसक्यो। अनि सूचना आदान प्रदानको पनि गतिलो व्यवस्था नभएको हुनाले बाढी आइसकेपछि अनि थाहा भयो बल्ल बाढी आयो भनेर त्यो खालको जोखिममा छौँ। एकैपटक अघि नै आदरणीय नेता कल्याणजीले पनि भन्नुभयो, खिमलालजीले नि प्रकाश पार्नुभयो, एकैपटक रसुवामा बाढीले क्षति पुर्याएको छ अनि मधेसमा तराईमा खानेपानीको हाहाकार छ। एकदम चाहिँ त छोटो दूरी हो, धेरै दूरी होइन नि, 150-200 किलोमिटरको दूरीमा दुई प्रकारका विषम विपदहरूको जोखिम हामीले बेहोर्नु परिराखेका स्थिति छ। मैले यति भन्दा म के आग्रह गर्न चाहन्छु भने स्थिति कस्तो छ भन्ने कुराको चित्रण भएको छ। अब यसको यो जोखिमलाई न्यूनीकरण कसरी गर्ने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने नै आज मूल मुद्दा हो। यसका बारेमा जुन प्रस्तुति भएको छ म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्लाइड प्रस्तुत गर्ने साथीले बहुत राम्रोसँग विशेष वस्तुलाई प्रस्तुत गर्नुभएको छ। त्यसका माथि सुझाव दिने अनि टिप्पणी गर्ने, सल्लाह दिने साथीहरूले, धारणा राख्ने साथीहरूले अत्यन्त गहिरोसँग विषयवस्तुलाई बुझेर र बडो राम्रोसँग विचारको प्रस्तुति गर्नुभएको छ भन्ने मलाई लागेको छ। दुई तिनवटा कुरा गर्नुपर्छ भन्ने लाग्छ। यहाँ यसो कुरा गर्दाखेरि आजको मुख्य विषय भनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सवालमा संस्थागत सुधारका सवालहरू नै मुख्य रूपमा रहे। नीतिगत, संस्थागत, कानुनी सुधार हाम्रो प्राथमिकता हो, सरकारको पनि प्राथमिकता हो, गृह मन्त्रालयको पनि प्राथमिकता हो। यहाँ अब गृह मन्त्रालयको सचिवजी पनि हुनुहुन्छ, प्राधिकरणको प्रमुख कार्यकारी पनि हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐनमा जे जे सुधार गर्नु छ तपाईँहरू ल्याइदिनुहोस्। यहाँ कुरो उठ्यो नि त, बजेटको पनि कुरो उठ्यो, रिसोर्सको पनि कुरो उठ्यो। मलाई लाग्छ कानुन परिमार्जन गर्न त न थप बजेट चाहिन्छ, न थप चाहिँ त कुनै धेरै ठुलो केही चाहिँदैन नि त। तपाईँहरू विज्ञ साथीहरू बसिदिनुहोस्। पछिल्लो समयमा नीतिगत र संरचनागत सुधारहरू के गर्नुपर्छ भनेर के अध्ययन पनि भएको छ, त्यसको पनि रिपोर्ट हेरिदिनुहोस्। तपाईँहरू बस्नुहोस्, के के कुरा सुधार गर्दाखेरि विपदको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकिन्छ, तपाईँहरू ल्याउनुहोस्। सरकार, गृह मन्त्रालय तदनुरूप वर्तमान कानुनलाई संशोधन गर्न तयार छ, तपाईँ ल्याइदिनु। अब यो चाहिँ त प्राधिकरणकै जिम्मा भयो, अहिले भनिहालेँ मैले, प्राधिकरणले यो कुरालाई अगाडि बढाइदिनु पर्यो, त्यसमा कुनै समस्या छैन। खालि एउटा मेरो आग्रह के हो भने सम्पूर्ण कुरालाई प्रयोगात्मक रूपमा मात्रै पनि नलैजाउँ, एक्सपेरिमेन्टियल वेमा। आज प्राधिकरण गृह मन्त्रालय सम्बद्ध छ, आबद्ध छ। अब कतिपय साथीहरूले मातहत भन्नुभएको छ, के भन्नुभएको छ, जे होस् छ। आजको जुन सिचुएसन छ यसलाई अलिकता फरक गरेर पूर्ण रूपले स्वायत्त बनाउँदा ठिक हुन्छ अथवा प्रधानमन्त्री कार्यालय मातहत राख्दा ठिक हुन्छ भनेर सोच्यौँ, त्यो बाटोमा गयौँ, फेरि 4 वर्षपछि ए होइन रहेछ, पहिलाकै एक्सपेरिमेन्ट ठिक थियो भन्ने ढङ्गले नजाउँ। जे गर्ने हो कमसेकम दीर्घकालीन र कमसेकम 15-20 वर्ष, 10-15 वर्षसम्म कामयाब हुने ढङ्गको संरचनागत र नीतिगत काम गरौँ। यति कुरामा अलिक दूरदर्शी भएर यहाँहरूले हेरिदिनु पर्ला भन्ने लाग्छ। यसमा संशोधन गर्ने कुरामा कुनै समस्या छैन, पहिलो विषय। अर्को विषय कस्तो छ भने एउटा अर्को सुधार गर्नुपर्ने, तपाईँले के सहयोग गरिदिनु पर्ला भने मैले एक दिन भनेको थिएँ, अलिअलि ठट्टा गरेर अलिअलि साँच्चै पनि, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका ऐनदेखि लिएर सम्पूर्ण कार्यविधि पढ्यो भने यो वकालत गर्ने लाइसेन्स त्यसै दिदिए हुन्छ जस्तो लाग्छ भनेको थिएँ मैले। यति ज्यादा छन् कि त्यो अध्ययन गर्दा गर्दै मान्छे चाहिँ त वकिल हुने स्थिति मैले देखेँ। यत्रो किन चाहिन्छ, यसलाई पनि कन्साइज गरौँ न, अलि स्पष्ट पारौँ, छोटो पारौँ भन्ने पनि छ एउटा कुरा। कार्यविधि छन् धेरै चाहिँ त छ, अब त्यसलाई पनि चाहिँ त अलिकता सुधार गरेर जाउँ, त्यो कुरामा पनि ठिक छ, नीतिगत रूपले त्यसलाई सुधार गरौँ, त्यो एउटा विषय छ। अर्को विषय भनेको अब यसको दुईटा पाटोलाई यहाँहरूले विशेष ढङ्गले हेरिदिनु पर्यो। एउटा पूर्व सूचनाको प्रणाली, र आज नेता साथीहरू आउनु भएको हुनाले मैले विशेष अवसर पनि प्राप्त गरेँ। यो पूर्व सूचना प्रणालीलाई राजनीतिक दलहरूले पनि ओन गरिदिनु पर्यो, दुइटै कुरालाई गर्नु पर्यो। तर राजनीतिक दलहरूको पनि यो अब एउटा कुरा राम्रो के भएको छ भने जस्तो अहिलेकै बैठकले पनि देखाएको छ, यो विपदको व्यवस्थापन, विपदको जोखिम न्यूनीकरणको विषय सरकारको मात्रै विषय होइन है भन्ने ठाउँमा हामी पुगेका छौँ। र यदि यसलाई हामीले सरकारको मात्रै विषय, गृह मन्त्रालयको मात्रै विषय, प्राधिकरणको मात्रै विषय बनायौँ भने पनि हामी यो विषयसँग सामना गर्न सक्दैनौँ। यो समग्र मुलुकको विषय हो। जस्तो सूचना प्रणालीको कुरा छ, कमसेकम अहिले भूकम्पका बारेमा पूर्व जानकारी नभए पनि वर्षा ज्यादा हुने कुराको पूर्व जानकारी हुन्छ। वर्षा यो ठाउँमा ज्यादा हुन्छ भन्ने बित्तिकै फलाना फलाना खोलामा बाढी आउँछ भन्ने कुरा जानकारी हुन्छ, कमसेकम 3 दिन अगाडि जानकारी हुन्छ। र फलाना फलाना खोलामा चाहिँ त बाढी आउँछ भन्ने कुरा थाहा भयो भने हामीले समयमै पूर्व सूचना दिन सक्यौँ भने त धेरै मानवीय र भौतिक क्षति त जोगाउन सक्छ नि त। अब त्यहाँनिर राजनीतिक दलहरूको भूमिका छ, किनभने प्रत्येक ठाउँमा राजनीतिक दलका आफ्ना संयन्त्रहरू छन्, हाम्रा पार्टीका कमिटीहरू छन्, जननिर्वाचित प्रतिनिधिहरू छन्। त कमसेकम यो कुरो चाहिँ त प्राधिकरणको यो पूर्व सूचना प्रणालीसँग राजनीतिक दलको पनि राम्रो अहिले के भएको छ भने यो विषय हेर्ने विशिष्ट युनिटहरू बनेका छन्, संयन्त्र बनेका छन्। यहीँ हामीले देख्यौँ दुईजना नेताहरू नेतृत्व गरिरहनु भएको छ यो संयन्त्रको।
भने अब प्राधिकरणसँग राजनीतिक दलका पनि तत्त संयन्त्रलाई जोडौँ। हाम्रो डिएचएमएले के अरे उसको यो पूर्वानुमान गर्ने निकायले पूर्वानुमान गर्छ मौसमको, त्यो चाहिँ त प्राधिकरणमा आउँछ। प्राधिकरणसँग राजनीतिक दलका पनि तत्त एजेन्सीहरू मेकानिजमहरू जोडिदियो भने दलहरूले पनि त आफ्नो तर्फबाट भन्न सक्छ नि। त्यसमा सञ्चारको त्यतिकै महत्त्व छ। एफएमहरू, अनलाइन मिडियाहरू, टिभीहरू, पूर्व सूचनालाई पनि अलिकता व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ। अर्को प्रतिकार्यको कुरा छ। पूर्व विपद आइसकेपछिको चाहिँ त खोजको कुरा, उद्धारको कुरा, राहतको कुरा, पुनर्निर्माण, पुनर्स्थापनका सवालहरूमा चाहिँ त सरकारले पनि सक्दो काम गरिराखेको छ, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाका साथीहरूले पनि गरिराख्नु भएको छ, राजनीतिक दलहरूले पनि गरिराख्नु भएको छ। यसलाई पनि चाहिँ त हामी समन्वयात्मक रूपले र एकीकृत रूपले चाहिँ त हामी यसलाई अगाडि बढाउन सक्छौँ र जसले हामी विपदको विषयमा हामी सबै मिलेर यो विषयलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यस कारण यसमा चाहिँ त विशेष ढङ्गले काम गर्न जरुरी छ। जस्तो मैले योभन्दा पहिलाको मिटिङहरूमा एक दुईवटा कुरा भनेको थिएँ। अहिले हामी मेसेज पठाइरहेका छौँ, होइन, पूर्व सूचनाको मेसेज पठाइरहेका छौँ। तर मेरो आफ्नो मलाई के लागिरहेको छ भने मेसेजले मात्रै पुगेन। मेसेजले किन पुगेन त भन्दा हामीले मेसेज पठाउँदा कोही मान्छे खेतमा काम गरिराखेका हुन्छ, कोही मानिस घरभित्र भान्सामा काम गरिराखेका हुन्छ, कोही विद्यालयमा पढाइराखेका हुन्छ, कोही पढिराखेका हुन्छ। अनि मेसेज जाने बित्तिकै मान्छेको त्यो एलर्टनेस हुँदैन। त्यस कारण मैले चाहिँ त यो टेलिकमको सर्भिस प्रोभाइडर साथीहरूलाई, संस्थाहरूलाई के आग्रह गरेँ भने मेसेज होइन, तपाईँ मेसेजको ठाउँमा घन्टी नै बजाउन लगाइदिनुहोस् मोबाइलहरूमा। घन्टी बजायो भने मान्छे कसको फोन आयो भनेर उठाइहाल्छ। उठाउने बित्तिकै चाहिँ त यो फलान ठाउँमा बाढीको सम्भावना छ है, त्यो तटीय क्षेत्रका मानिसहरू अलि टाढा गएर बस्नुहोस् भनेर भनिदियो भने त्यसले ठुलो काम गर्छ। त अहिलेको जुन एडभान्स टेक्नोलोजी छ यसलाई चाहिँ त प्रयोग गर्नु जरुरी छ। पूर्व सूचना यति महत्त्वपूर्ण छ कि पूर्व सूचनाले क्षतिलाई एकदम घटाउन सकिन्छ, एकदम घटाउन सकिन्छ। यी धेरै अनुभवहरू छन्, दुई तिन ठाउँका मेरा चाहिँ त व्यक्तिगत अनुभवहरू पनि छन् र धेरै पूर्व सूचना पद्धतिले घटाउन सकिन्छ। त्यसको विकास कसरी गर्ने, अहिलेको चाहिँ त अत्याधुनिक प्रविधिलाई कसरी त्यसमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि गर्नु पर्यो र प्रतिकार्यको कुरालाई पनि त्यही ढङ्गले हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नीतिगत तथा संरचनागत सुधारका बारेमा मैले निवेदन गरिसकेँ। तपाईँहरू चाहिँ त सहयोग गरिदिनुहोस्। प्राधिकरणले ऐन, नियम, कार्यविधि जे जे छन् त्यसमा समय सापेक्ष संशोधन, परिमार्जन, परिवर्तन के आवश्यकता छ, यसको स्वायत्ततालाई कति स्वायत्त बनाउने अथवा कुन मन्त्रालय अन्तर्गत राख्ने भन्ने कुरामा पनि म खुला छु। गृह मन्त्रालय अन्तर्गतै हुनुपर्छ भन्ने होइन। अघि नै एकजना साथीले भनिसक्नुभयो, बिरालो कस्तो छ के छ भन्ने भन्दा नि मुसा मार्नु पऱ्यो नि भने जस्तै कुन ठाउँमा राख्दा कस्तो प्रकृतिको बनाउँदा यो सबैभन्दा ज्यादा कामयाबी हुन्छ, त्यतातिर जानु पर्ला। अहिले अर्को एउटा कुरा के भएको छ भने बिस्तारले हामी प्राइभेट सेक्टरलाई पनि विपदको जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि जोडिराखेका छौँ। जस्तो पछिल्लो समयमा प्राधिकरणले, गृह मन्त्रालयले प्राधिकरणकै पहलमा प्रयत्नमा जस्तो हामीले चाहिँ त अहिलेसम्म रेस्क्युका लागि, खोज र उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर हामी प्रयोग गरिराखेका थियौँ। अहिले पनि नेपाली सेनाको हेलिकप्टरले त्यो काम गरिराखेका छ। तर कहिलेकाहीँ यस्तो परिस्थिति हुनसक्छ कि सेनाको हेलिकप्टर मात्रै पर्याप्त नहुन सक्छ अथवा उपलब्धता नहुन सक्छ। त्यसो भए हुनाले प्राइभेट हेलिकप्टर सञ्चालकहरूसँग पनि प्राधिकरणले एउटा एमओयु गरेको छ र उहाँहरू पनि कति सकारात्मक रूपले अगाडि आउनु भएको छ त भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र रेस्क्यु गर्ने कुरा, उद्धार गर्ने कुरा फ्री अफ कस्ट, पैसै नपर्ने गरेर हामी उद्धार गरिदिन्छौँ भन्नुभएको छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पर्यो भने हामी पर्ने खर्चमा उद्धार गर्छौँ, यो हाम्रो कर्पोरेट रिस्पोन्सिबिलिटी हो, सोसियल रिस्पोन्सिबिलिटी हो भनेर आउनुभयो। त्यसपछि अस्ति केही दिन पहिला हामीले प्राधिकरणकै प्रयत्नमा हामीले चाहिँ त गृह मन्त्रालय प्राधिकरणले मिलेर जस्तो हामीले ड्रोनका चाहिँ त ड्रोन ओनरहरूसँग पनि हामीले एमओयु गऱ्यौँ।
ड्रोनको पनि कस्तो राम्रो चाहिँ त अहिले स्थिति बन्दै गएको छ भने करिब 30-35 किलो बोकेर जान सक्दो रहेछ ड्रोन। भने कुनै यस्तो ठाउँ हुनसक्छ तत्काल गाडी पुग्न सक्दैन, मान्छेलाई जान 5, 7, 8 घन्टा लाग्न सक्छ भने ड्रोनका मार्फतले अत्यावश्यक औषधिसम्म त त्यहाँ पुर्याउन सकियो नि त। भने त्यो पनि चाहिँ त ड्रोन क्षेत्रमा काम गरिराखेका साथीहरूसँग संस्थाहरू, दुईटा संस्थासँग पनि एमओयु गर्ने काम भएको छ। अब बिस्तारले यसरी प्राइभेट सेक्टरलाई पनि जोड्ने, अब राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो डिपिनेटको कुरा मैले अघि गरिसकेँ, धेरै संस्थाहरू जोडेर काम गरिरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। रेड क्रस छ, रेड क्रसले काम गरिराखेको छ। अरू पनि चाहिँ त विभिन्न सङ्घ संस्थाहरू स्थानीय छन्, राष्ट्रिय छन्, अन्तर्राष्ट्रिय छन्, यी सबै सङ्घ संस्थाहरूले काम गरिराख्नु नै भएको छ। अब अझ अरू पनि थप को कोलाई जोड्नुपर्छ, जोड्दै जानुपर्छ भन्ने मलाई लागिराखेको छ। क्रसर उद्योगको विपदको कुरा पनि साथीहरूले उठाउनुभयो, यो वास्तवमा महत्त्वपूर्ण छ। अस्ति रोसीको जुन चाहिँ त भयावह स्थिति आयो त्यसमा पनि क्रसर उद्योग को चाहिँ त उसले पनि भयो भन्ने पनि कुरा छ विज्ञहरूको। यस्ता कुरालाई पनि ध्यान दिन जरुरी छ। यो डोजरको प्रयोग त वास्तवमा डोजरको प्रयोगले दुईटा कुरा सँगै गरिराखेको छ। एउटा त पर्यावरणको विषय छ, यसले चाहिँ त यो विपद जोखिम बढिराख्या भन्ने कुरा पनि छ भने अर्को कतिपय ठाउँमा मैले सडक कस्तो देख्छु भने त्यो ग्रेडिङ बिल्कुल मिलेको छैन, दुर्घटनाको एउटा महत्त्वपूर्ण कारण बनेको छ। आजका दिनमा कस्तो च्यालेन्ज भएको छ भने आज बिहान म एउटा कार्यक्रममा बोल्दै थिएँ, चारवटा नयाँ चुनौतीहरू भनेर मैले भन्ने गरेको छु। यो गृह मन्त्रालयले निरन्तर रूपले गरिराख्ने शान्ति सुरक्षाका विषय, संविधान कानुनको कार्यान्वयनको विषय, अपराधको नियन्त्रणको विषय, अपराधको अनुसन्धानको विषय अनि मुलुकमा एउटा सौहार्दता, अमन चयन, शान्ति कायम गर्ने सवालहरू यी त निरन्तर रूपले गर्दै आइरहेका काम हो। अहिले पछिल्लो समयमा लागु औषध एक, सडक दुर्घटना, आत्महत्या र साइबर क्राइम जस्ता कुराहरू नयाँ चुनौतीका रूपमा देखिया छ। आजका दिनमा सडक दुर्घटनामा प्रत्येक दिन 7 जना व्यक्ति औसतमा सडक दुर्घटनामा मृत्यु भइरहेछ। आजका दिनमा औसतमा प्रतिदिन 17 जनाको आत्महत्याबाट मृत्यु भइरहेको छ। यी कुराहरूका पछाडि लागु औषध महत्त्वपूर्ण छ, ड्रग्स। त मैले आग्रह गर्न खोजेको कुरा के हो त भन्दा सडक दुर्घटना पनि एउटा चुनौतीका रूपमा देखा परेको छ र यो सडक दुर्घटनाका पछाडि यो सडकको चाहिँ त स्तर जहाँ पाए ती सडक बनायौँ, हामीले बनाइरहेछौँ, त्यसको न ग्रेडिङ छ न त्यसलाई चाहिँ त ठिक ढङ्गको उ भएको छ। यो सबै कुराहरू पनि छ, त्यो पनि ख्याल गर्न जरुरी छ। अब एउटा अन्तिममा एउटा राम्रो कुरा चाहिँ त साथीहरूले यो जीवन बिमा लाइफ इन्सुरेन्सको कुरा उठाउनु भएको छ। यो हाम्रो मन्त्रालयमा प्राधिकरणमा पनि निरन्तर उठिराखेको छ। यो रेस्क्यु गर्ने, उद्धार गर्ने, खोज तलास गर्ने निकायहरू खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले गरिराखेको छ, राम्रोसँग गरिराखेको छ सक्दो किसिमले। अब कहीँनिर अत्यन्त चाहिँ त आलोचनाका पक्षहरू पनि रहेछन्, त्यो छ, तर सीमित स्रोत साधनमा हामीहरू काम गर्ने कोसिस गरिराखेका छौँ। एक दुईवटा घटनाहरू कस्ता भएका छन् भने एउटा काभ्रेमा भयो सशस्त्र प्रहरीको इन्सपेक्टर, त्यो उद्धार गर्ने रेस्क्यु गर्ने काम गर्दा गर्दै गर्दा गर्दै आफै बिरामी परे, ज्वरो आयो, उनले त्यो प्यारासिटामल औषधि खाँदै रेस्क्युको काम छाडेनन्, अस्पताल गएनन्। त्यो रेस्क्यु गर्दा गर्दै उनको चाहिँ त्यो के स्थिति भयो भने मान्छेलाई रेस्क्यु त गरिसके, रेस्क्यु गर्ने बित्तिकै लङ्स यति खराब भइसकेछ कि अस्पताल गएर पनि डाक्टरले बचाउन सकेन, त्यसै कारणले मृत्यु भयो। अस्ति कोशीमा दुईजना चाहिँ त के भने गोताखोरहरू, राम्रो गोताखोर सशस्त्रकै, यही चाहिँ त मान्छेलाई कसरी रेस्क्यु गर्ने भन्ने चाहिँ त डेमोन्स्ट्रेसन गर्दाखेरि दुईजना चाहिँ त मृत्यु। त्यसरी चाहिँ त के भने यसमा खास गरेर खोज र उद्धारमा लाग्ने सुरक्षाकर्मीहरू, त्यो लाग्ने निकायका मानिसहरू चाहिँ त को जीवन जोखिममा रहन्छ, त्यस्तोमा चाहिँ त हामीले जीवन बिमा गरेर गयौँ भने कमसेकम एउटा इन्सेन्टिभ हुन्छ। ती कुराहरूलाई पनि हामी हेर्ने नै छौँ। मैले यिनै निवेदनहरू गरेँ। साथीहरूको उपस्थितिले प्राधिकरण गृह मन्त्रालय काम गर्ने कुरामा थप उत्साहित भएको छ। तपाईँहरूका प्रस्तुतिले चाहिँ त थप मार्गदर्शन भएको छ। प्राधिकरणले यी सबै कुरालाई नोटिसमा ल्याएर चाहिँ त अगाडि बढोस्, त्यसमा सरकार ती कुराहरूलाई चाहिँ त कार्यान्वयन गर्ने कुरामा जान्छ। र खास गरेर आज यहाँ उठेका कुराहरूले त धेरै ज्यादा बजेट, धेरै चाहिँ त उसको कुरा छैन, के नीतिगत, के संरचनागत, के जनशक्तिको कुरा छ। जस्तो सरुवा चाहिँ त कमसेकम चाहिँ त सरासर सरुवा गर्नु भएन, लामो समयसम्म कर्मचारी यहाँ चाहिँ त राख्ने रहने स्थिति बन्नु पर्यो, कानुनमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो भन्ने कुराहरू त यो त मलाई लाग्छ यसका लागि बजेट चाहिने कुरा होइनन्। यी कुराहरू चाहिँ त कार्यान्वयन गरेर जान सकिन्छ। प्राधिकरण यसमा अगाडि बढोस्। आजको विपद संवाद सार्थक भएको छ भन्ने निष्कर्षका साथ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नीति 365, निरन्तर तपाईसँगै।